खासमा मैले अहिलेसम्म यति गहिरो प्रेम कसैसँग छैन कि मेरो। नचिनेको मान्छे हैन, कसको छोरा, कहाँको मान्छे, को हो थाहा थिएन नि त केही समय पहिले त। तर
चर्चित लोकदोहोरी गायक सुमन परियार, चर्चित लोकदोहोरी गायिका टीका सानु र चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराईलाई युकेमा कार्यक्रम गर्न भ्याई नभ्याई आज चर्चित गायिका टीका सानुले निकै नै दुःखद कुरा सार्वजनिक गरिन्। आखिरी के भयो चर्चित गायिका टीका सानुलाई, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, युट्युब च्यानल दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय सांगीतिक कार्यक्रम लिएर युकेमा पुगेका चर्चित लोकदोहोरी गायक सुमन परियार, चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराई र चर्चित लोकदोहोरी गायिका टीका सानुलाई भने अहिले युकेमा हुने सांस्कृतिक कार्यक्रम गर्नको लागि भ्याई नभ्याई भएको भन्दै जानकारी समेत गराएका छन्। त्यस्तै गायक सुमन परियार, गायिका रेणुका भट्टराई र गायिका टीका सानुले युकेमा हुने कार्यक्रमहरूको तालिका समेत सार्वजनिक गरेका छन् भने त्यस्तै युकेवासी नेपालीहरूले भने यी तिनैजना कलाकारहरूलाई अत्यन्तै माया गरेका छन् भने यसो त युकेमा सांगीतिक कार्यक्रम लिएर गएका 20 जना भन्दा बढी नेपाली कलाकारहरू अहिले युकेमा रहेका छन् भने त्यस्तै पछिल्लो समय निकै नै चर्चामा रहेका चर्चित गायक सुमन परियार, चर्चित गायिका टीका सानु, चर्चित गायिका रेणुका भट्टराई भने अहिले पछिल्लो समय युकेको कार्यक्रममा निकै नै चर्चित बनिरहेका छन्। जुन ठाउँमा चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायक सुमन परियार पुग्छन् त्यहाँ नेपाली दर्शक श्रोताहरूको भिड भने थामी नसक्नु हुने आयोजक टिमहरूले जानकारी गराएका छन्। यसो त नेपालीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा धेरै नेपाली कलाकारहरू सांगीतिक कार्यक्रमको लागि युके लगायत अन्य देशहरूमा गइरहेका छन् भने यसरी सरासर हेर्ने हो भने अहिले नेपालमा चर्चित र धेरै चलेका नाम कमाएका कलाकारहरू निकै नै कम मात्रामा छन् भने पछिल्लो समय नाम र दाम कमाएका कलाकारहरू भने अहिले विश्वका ठूला ठूला देशहरूमा कार्यक्रम गर्नै निकै नै व्यस्त समेत रहेका छन्। त्यस्तै आज चर्चित लोकदोहोरी गायिका टीका सानुले भावुक हुँदै बेलायतबाट एउटा निकै नै दुःखद कुरा सार्वजनिक गरेकी छिन् भने गायिका टीका सानुले आफ्नै दिदी बिमारी भएको बारेमा उनले निकै नै दुःखद कुरा सार्वजनिक गरेकी हुन् भने बारम्बार भगवानले मात्रै हाम्रो परिवारमा किन यस्तो चोट दिइरहेका छन् भन्दै उनले एउटा लामो भावुक स्ट्याचर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छिन्। तपाईहरूलाई चर्चित गायिका रेणुका भट्टराई, चर्चित गायक सुमन परियार, चर्चित गायिका टीका सानुको सांगीतिक कार्यक्रम कस्तो लाग्छ हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।